सुखिन भवन्तु ते। तपाईको घर आँगनमा करेसाको छेउछाउमा अर्थात् तपाईको कौशीका गमलामा कस्ता बोट वृक्षहरू लगाउनु भएको छ? आज म घरको वास्तु मिलाउनका लागि अथवा घरको वास्तुका हिसाबले कुन बोट वृक्ष लगाउनु उपयुक्त हुन्छ त, कुन बोट बिरुवा लगाउनु शुभदायक हुन्छ त भन्ने सन्दर्भमा यो भिडियो मार्फत चर्चा गर्न उपस्थित भएको छु। घरमा वास्तु मिलाउन सकियो भने घर मन्दिर समान हुन्छ, सकिएन भने घर बधशाला समान हुन्छ। तसर्थ घरको बगैँचामा कस्तो बोट रोप्ने र कस्तो बोट नरोप्ने भन्ने विषयमा हामीले जानिराख्न जरुरी छ। त्यसै कारणले तपाईको घरमा, तपाईको घरको आँगनमा, तपाईको घरको कौशीमा, गमलामा, घरको आसपासमा रोप्न मिल्ने, रोप्नु पर्ने महत्त्वपूर्ण बोट वृक्षको बारेमा चर्चा गर्न गइरहेको छु। ध्यानपूर्वक भिडियो हेर्नुहोला। रोप्नुहोस् नभुलिकन तपाईको घर आँगनमा यी बोट बिरुवा। नम्बर 1, तपाईको घर आँगनमा कुनै फुलका अथवा कुनै न कुनै प्रकारका बोट वृक्ष छन् छैनन् त्यो मलाई थाहा भएन, तर तुलसी चाहिँ हुनैपर्छ है। तुलसीको बोट अवश्य हुनुपर्छ। तुलसी घरमा रोप्नाले भगवान श्रीकृष्णको कृपा दृष्टि पर्छ। तुलसीले घरको नकारात्मक ऊर्जालाई नष्ट गर्न सक्ने ताकत राख्छ। त्यसकारण घरमा तुलसीको बोट अनिवार्य रोप्नुहोस्। तपाईले विचार गर्नुभएको छ कि छैन, तुलसीको बोटमा कहिल्यै कुनै झिङ्गा किरा बसेको देख्नु भएको छ? तुलसीलाई रोपेर दैनिक पूजा आराधना गर्ने, दियो बाल्ने गर्नाले तपाईको घरमा सुख शान्ति भित्रन्छ। तसर्थ तुलसी रोप्दा ईशान्य वा पूर्वी दिशा पारेर अनिवार्य रोप्नुहोस्। तर एउटा कुरा के नबिर्सनुहोस् भने मेरो प्यारे हजुर, तुलसी तपाईलाई घर आँगनमा रोप्न मन लाग्यो भन्दैमा दक्षिण दिशामा कहिल्यै पनि नरोप्नुहोला। दक्षिण दिशामा तुलसी रोप्न हुँदैन। नम्बर 1। अब नम्बर 2, भगवान शंकरको प्रिय फल बेल थाहा छ कि छैन तपाईलाई? बेलको पूजा गर्दा भगवान शिव त प्रसन्न हुनुहुन्छ नै, सँगसँगै धन सम्पदाकी देवी लक्ष्मी पनि प्रसन्न हुनुहुन्छ बेलको पूजा गर्दा भनेर शास्त्रमा भनेको छ। बेलमा पानी चढाउनु, बेल वृक्षमा जलसिञ्चन गर्नु अति शुभदायक मानिन्छ मेरो प्यारे हजुर। बेलको पूजा गर्दा सन्तान सुख प्राप्त हुन्छ, पितृ सुख प्राप्त हुन्छ, साथै जीवनकालमा जान अन्जानमा भएका पापहरू नष्ट भएर जान्छन्। तसर्थ यदि तपाईसँग पर्याप्त ठाउँ छ भने बेल वृक्ष ईशान्य दिशा पारेर अनिवार्य रोप्नुहोस् है, जसरी पनि। अब अहिले त सहरी क्षेत्रमा बेलको रुख लगाउने जति हामीसँग ठाउँ नहुन सक्छ, किनकि घर मात्रै अग्ला अग्ला छन्, ठाउँ हामीसँग सानो छ, थोरै छ। त्यस कारणले सम्भावना हुन्न भन्ने तपाईँलाई लाग्यो भने म त्यस विषयमा पनि तपाईँलाई उपाय दिन्छु। के गर्नुहोस्, बेल वृक्ष ल्याएर कुनै एउटा गमलामा रोप्नुहोस्, ईशान्य दिशा पारेर, उत्तर पूर्व दिशा पारेर बेलको वृक्ष ल्याएर रोप्नुहोस् र दैनिक पानी हाल्ने, जलसिञ्चन गर्ने र पूजा गर्ने गर्नुहोस्। र ठुलो भयो के गर्ने त, गमला फुट्ने अवस्था आयो, गमला फुटेर जराहरू बाहिर छरिने अवस्था आयो भने त्यो गमलासहित उठाएर लैजानुहोस् कुनै सार्वजनिक ठाउँमा, कुनै त्यस्तो खुला ठाउँमा लगेर बेलको वृक्ष रोपिदिनुहोस् र पुनः तपाईँले अर्को बेलको वृक्ष ल्याएर रोप्न सक्नुहुन्छ है। यो विकल्प पनि गर्न सक्नुहुन्छ, तर जसरी पनि लगाउनुहोस्, बेल वृक्ष बहुतै शुभदायक हुन्छ। नम्बर तेस्रो, अश्वगन्धाको बोट भन्ने थाहा छ कि छैन तपाईँलाई? वास्तुशास्त्रका हिसाबले अत्यन्तै शुभ मानिन्छ अश्वगन्धाको बोट वृक्ष घरमा लगाउनु पनि। यो अत्यन्त लोकप्रिय आयुर्वेदिक वृक्ष पनि हो। यसको वृक्ष बगैँचामा रोप्दा सारा वास्तु दोषहरू समाप्त भएर जान्छन्। तसर्थ उत्तर दिशा अथवा पूर्व दिशा पारेर तपाईँले अश्वगन्धाको बोट वृक्ष रोप्न सक्नुहुन्छ। मैले बताउँदै गरेको महत्त्वपूर्ण कुरालाई तपाईँले ध्यान दिनुहोस्। तपाईँ कुनै आयुर्वेदिक दबाई खानामा जानुभयो, आयुर्वेदिक औषधि किन्न कुनै पसलमा जानुभयो भने त्यहाँ अश्वगन्धाको कुरा त्यो आयुर्वेदिक डाक्टरले कतिपटक दोहोऱ्याउँछन्, विचार गर्नुहोला। बहुत महत्त्वपूर्ण बोट हो। कहाँ पाइन्छ भन्ने तपाईँलाई कौतूहलता लाग्यो भने कुनै पनि बोट वृक्ष बेच्ने नर्सरीहरूमा यस्ता बोट वृक्षहरू सजिलै पाइन्छ। नम्बर 4, अरू बोट वृक्ष रोप्ने ठाउँ होस् नहोस् तपाईँले अमलाको बोट पनि अनिवार्य तपाईँको घर आँगनमा, तपाईँको करेसा छेउछाउमा, तपाईँको बगैँचामा भयो भने बहुतै उपयुक्त हुन्छ। यो अति नै गुणकारी वृक्ष हो। आयुर्वेदको राजा मानिन्छ अमलालाई। घरको बगैँचामा अथवा घर आसपासमा यसको बोट रोप्नाले धेरै प्रकारका लाभहरू लिन सकिन्छ। धेरै नै गुण दिने क्षमता भएको कारणले अमला हामीले रोप्नु बहुत उपयुक्त हुन्छ। अमला रोपेर हुर्काउनु पनि अति उत्तम मानिन्छ घरमा। उत्तर दिशा अथवा पूर्व दिशा पारेर अमला रोप्नुहोला। नम्बर 5, अशोकको बोट भन्ने थाहा छ कि छैन तपाईँलाई? अशोकको बिरुवा ल्याएर रोप्नुहोस् घरमा। प्रसन्नताको पर्यायवाची मानिन्छ अशोक वृक्ष। सुख शान्ति र धनको कारक हो अशोक वृक्ष। अशोक सक्कली र नक्कली पनि हुन्छ, चिनेर मात्र रोप्नु होला। फेरि नक्कली अशोक र सक्कली अशोक छुट्याएर तपाईँले यो रोप्नु होला। रोप्दाखेरि नक्कली अलिकति धेरै हाँगा भएको लामो आँपको पात जस्तो भएको हुन्छ भने अलिकति सक्कली चाहिँ छायादार हुन्छ भनेर भनिन्छ। तपाईँले विचार गर्नुहोला। अशोकको बोट वृक्ष लाउनु पनि बहुतै राम्रो हुन्छ है। त्यसै गरी अर्को नम्बरमा नरिवलको बोट। बगैँचामा नरिवल रोप्नु पनि अति शुभदायक मानिन्छ। यसले मान सम्मान, यो घर परिवार र घर मालिकलाई मान सम्मानको वृद्धि गराउनुको साथै गुप्त धन लाभ गराउँछ भनिन्छ। नरिवलको पूजा आराधना गर्नाले अथवा घरमा नरिवलको बोट वृक्ष रोपेर पानी दैनिक जल सिञ्चन गर्नाले र यसको पूजा गर्नाले हामीलाई मान सम्मान प्राप्त हुन्छ, गुप्त धन प्राप्त हुन्छ भनेर भनेको छ। तपाईलाई ठाउँ छ, स्थान छ भने नरिवलको बोट पनि रोप्न सक्नुहुन्छ। नम्बर अर्को निम। निम पनि अति शुभदायक, अति शुभ वृक्ष मानिन्छ है। घरका लागि निम बहुतै राम्रो हो। आयुर्वेदमा पनि यो बहुतै उपयोगी वृक्ष मानिन्छ। यसले बहुतै धेरै लाभ दिन्छ। वास्तुशास्त्रका हिसाबले पनि यो पोजिटिभ इनर्जी दिने भएकाले कल्याणकारी मानिन्छ निम। यो वृक्ष पनि तपाईले घरमा रोप्न सक्नुहुन्छ। यो 7 वृक्षका बारेमा मैले तपाईलाई बताएँ जुन वृक्षले तपाईलाई लाभ दिन्छ, सकारात्मक प्रतिफल दिन्छ। 7 निमका वृक्ष रोप्ने मान्छे सिधै शिवलोक प्राप्त गर्छ भनेर पनि शास्त्रमा भनेको छ। थाहा छै छैन तपाईले? कुनै सार्वजनिक स्थलमा निमका 7वटा वृक्ष रोप्न सक्छ भने उसले मृत्यु पर्यन्त शिवलोक प्राप्त गर्छ रे, शास्त्रमा भनेको छ। त्यसकारण वायव्य दिशामा निमको बोट रोप्नु बहुतै उत्तम हुन्छ, यो कुरा पनि नबिर्सनुहोला। नम्बर 8, आठौं नम्बरमा केराको वृक्ष। बिहिबारको दिन केराको पूजा गर्नु भनेको बहुतै उत्तम कार्य मानिन्छ। बिहिबारको दिन व्रत बसेर पूर्ण रूपले सात्विक रहेर केराको बोटको पूजा आराधना गर्नु भनेको हाम्रा लागि बहुतै राम्रो। बगैँचामा ईशान्य कोणमा केरा रोप्नु अति उत्तम कार्य बनेको छ। केरासँगै नजिकै पारेर तुलसी रोप्नुहोस्, यसले अति शुभ फल दिन्छ मेरो प्यारे हजुर। केटाकेटीका लागि केराको छायामा बसेर पढ्नु पनि अति राम्रो भनेर भनिएको छ। केराको वृक्ष बगैँचामा जसरी पनि रोप्नुहोस्, तपाईँलाई बहुतै राम्रो हुन्छ। तपाईँको घर आँगन करेसा छेउछाउमा हुनुपर्ने यी बोट वृक्ष, 8वटा बोट वृक्षको बारेमा बताएँ। अब नवौँ बोट वृक्ष मनी प्लान्ट। घरमा मनी प्लान्ट रोप्नु पनि बहुत राम्रो हो। स्वास्थ्य र धनको प्रतीक मानिन्छ मनी प्लान्ट। सही दिशामा शुद्ध तरिकाले रोप्न सकियो भने मनी प्लान्ट पनि अति लाभदायक वृक्ष मानिन्छ, बिरुवा मानिन्छ। मनी प्लान्ट आग्नेय दिशा पारेर लाउनुहोस्, तर उत्तर र पूर्व दिशामा कहिल्यै पनि मनी प्लान्ट नरोप्नुहोस् भनिन्छ। शुक्रबार पारेर रोप्नु होला, मनी प्लान्ट रोप्दाखेरि बहुत राम्रो हुन्छ। नम्बर 10, अनार। बगैँचामा अनारको वृक्ष रोप्नु पनि अति शुभ मानिन्छ। यसले पनि कष्ट समस्या दूर गर्नेदेखि लिएर शुभ फलदायक वृक्ष भएको कारणले हामीले हाम्रो घर आँगन करेसामा बगैँचामा रोप्नु बहुत राम्रो हुन्छ। अनारको वृक्ष पनि तपाईले बगैँचामा रोप्दा यसले शुभ फल दिन्छ मेरो प्यारे हजुर। अवश्य मेवा रोप्नुहोस् है। तपाईको घरका लागि शुभदायक सकारात्मक ऊर्जा सञ्चारित गर्ने, प्रवाहित गर्ने यी 10 बोट वृक्षको बारेमा मैले चर्चा गरेको छु। धेरै छन् बोट वृक्षको कुरा गर्ने हो भने आजको भिडियोमा 10वटा बोट वृक्ष नै काफी भयो। अर्को भिडियोमा अरू कुरा गरौँला। अहिलेलाई बिदा माग्छु। जय होस्।